म सबैजनालाई मिस गरिरहेको छु, मेरो फ्यामिली अनि मेरो रिलेटिभ्स, मेरो दर्शकहरूलाई सबैलाई मिस गरिरहेको छु।
म त सुटिङदेखि नै रोएको हामी त होइन। मलाई एकदम अब भित्र त अब आफ्नो मन रुन्छ होइन, आफ्नो छोराछोरी सन्तानले त्यसो रुँदाखेरि होइन। अब मैले घरमै सिकाइरहेको हुन्छु उसलाई त्यो रुने एक्टिङ गर्दाखेरि, स्याड सिनहरू गर्दा, बाटोमा हिँड्दाखेरि पनि उसलाई अब मास्क लाउँदा पनि चिन्छन् क्या दर्शकहरूले होइन। फिल्म हेर्दा चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ होइन, आफ्नो छोराले त्यति राम्रो काम गरेछ, दर्शकहरूले सबैले एप्रिसिएट गर्नुभएको छ है। म चाहिँ एकदमै खुसी छु मेरो छोराको उन्नति देखेर होइन। अहिले सुधार्ने त त्यस्तो खासै केही छैन, उसले सबैमा राम्रै गरिरहेको छ एक्टिङदेखि लिएर होइन। यति सानो उमेरमै सबै दर्शकहरूको, यति धेरै दर्शकहरूको माया पाइरहेछ मेरो छोराले। नेपालमा त पाए पाए विदेशमा पनि उसको एकदम क्रेज छ, सबैले माया गर्नुहुन्छ, त्यसको लागि एकदम आफूलाई प्राउड फिल गर्छु आफ्नो छोराको उन्नति प्रगति देखेर। पढाइमा पनि राम्रो छ। अब पछि अब भविष्यमा उसले अब यही फिल्डमा जान्छु भन्दाखेरि चाहिँ अब उसले एक्टिङ त उसलाई आउँछ नै होइन, डान्स फाइट त्यस्तो सिक्नुपर्छ जस्तो लाग्छ। मैले प्रायः जसो सबै फिल्म हेरिरहेको हुन्छु, युट्युबमा हेर्छु होइन, अब घरमा हेरिरहेको हुन्छु। अब त्यहाँ उसको फिलिङहरू पुगेन भने म भन्छु अझै बेटर गर तिमी, अझै एकचोटि गर होइन।
नमस्कार, म कलाकार केकी अधिकारी। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल।
यहाँहरू दुवैजनालाई अनलाइन टिभी नेपालमा स्वागत छ।
Thank you.
उहाँ को पर्छ हजुरको?
उहाँ चाहिँ मेरो मामु पर्नुहुन्छ।
मामु भनिरहँदा होइन, छोराको यस्तो चर्चा हुँदा तपाईँलाई कतिको खुसी हुनुहुन्छ?
म चाहिँ एकदमै खुसी छु मेरो छोराको उन्नति देखेर होइन। अहिले यति सानो उमेरमै सबै दर्शकहरूको, यति धेरै दर्शकहरूको माया पाइरहेछ मेरो छोराले। नेपालमा त पाए पाए विदेशमा पनि उसको एकदम क्रेज छ, सबैले माया गर्नुहुन्छ, त्यसको लागि एकदम आफूलाई प्राउड फिल गर्छु आफ्नो छोराको उन्नति प्रगति देखेर।
अनुभवले सुधार्नु पर्ने केही कुरो छ?
सुधार्ने त त्यस्तो खासै केही छैन, उसले सबैमा राम्रै गरिरहेछ एक्टिङदेखि लिएर होइन। पढाइमा पनि राम्रो छ। अब पछि अब भविष्यमा उसले अब यही फिल्डमा जान्छु भन्दाखेरि चाहिँ अब उसले एक्टिङ त उसलाई आउँछ नै होइन, डान्स फाइट त्यस्तो सिक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
अनुभवको कतिको चलचित्रहरू हेर्नुहुन्छ? अनुभवले खेलेको चलचित्रहरू त अवश्य हेर्नुहुन्छ होला। कुन चाहिँ चलचित्र बेस्ट छ र कस्तो लाग्छ चलचित्रमा अभिनय गर्दा उसले बढी रुवाउने चलचित्रहरू जस्तै नाइ नहुनु होइन, ऊ रुइरहँदाखेरि तपाईँको महसुस चाहिँ कस्तो हुन्छ?
मैले प्रायः जसो सबै फिल्म हेरिरहेको हुन्छु, युट्युबमा हेर्छु होइन, अब घरमा हेरिरहेको हुन्छु। फिल्म हेर्दा चाहिँ मलाई एकदम प्राउड फिल हुन्छ होइन, आफ्नो छोराले त्यति राम्रो काम गरेछ, दर्शकहरूले सबैले एप्रिसिएट गर्नुभएको छ होइन, सबैले माया गर्नुहुन्छ। वा अब बाटोमा हिँड्दाखेरि पनि उसलाई अब मास्क लाउँदा पनि चिन्छन् क्या दर्शकहरूले होइन। मास्क लाएर हिँडिराख्दा पनि स्कुलबाट आउँदाखेरि स्कुटीमा देख्छन् होइन, अनुभव भनेर सबैजनाले उ गर्छन्, एकदम खुसी लाग्छ। उसको फिल्महरूमा चाहिँ मलाई सबैभन्दा बेस्ट चाहिँ नाइ नभन्नु टू नै हो होइन। त्यही फिल्मले चाहिँ उसलाई संसारभरि चिनाएको छ, त्यसैले मलाई त्यही फिल्ममै बेस्ट लाग्छ।
तपाईँले अनुभव रुइरहँदा तपाईँलाई कस्तो महसुस हुन्छ? छोरो रुइरहेको छ चलचित्रमा होइन, त्यति राम्रो अभिनय गरिरहेको छ, आफूलाई चाहिँ कस्तो महसुस?
मलाई एकदम अब भित्र त अब आफ्नो मन रुन्छ होइन, आफ्नो छोराछोरी सन्तानले त्यसो रुँदाखेरि होइन। अब मैले घरमै सिकाइरहेको हुन्छु उसलाई त्यो रुने एक्टिङ गर्दाखेरि, स्याड सिनहरू गर्दाखेरि तिमीले गिल्सिन नराख, गिल्सिन राख्दाखेरि रियालिटी आउँदैन होइन। अनि आफ्नै अब उसलाई कुनै इमोसनल कुराहरू सम्झ तिमी, अनि त्यसपछि तिम्रो आफ्नो फिल आउँछ, अनि त्यसपछि रोऊ भनेर भन्छु होइन। उसले त्यही फलो गर्छ, मैले भनेको कुराहरूलाई फलो गर्छ। म उसलाई सिकाउँछु पनि घरमा एक्टिङहरू यसरी गर्ने यसरी गर्ने भनेर सिकाउँछु पनि म।
चलचित्र धेरै चलचित्र हेरेर धेरै दर्शकहरू रोए, तपाईँ कतिचोटि रुनुभयो अनुभवको चलचित्र?
म त सुटिङदेखि नै रोएको हामी त होइन। सुटिङमा अब म उसँग जहिले पनि सुटिङमै हुन्छु, जहाँ जाँदा पनि म नै उसँग हुन्छु प्रायः जसो। अनि सुटिङमा म एकदम सुटिङदेखि नै रोएको छौँ हामी चाहिँ सबै युनिटकै मान्छेहरू होइन, सबैजना अब टेक्निसियनहरूदेखि लिएर होइन कलाकार। हामी नाइ नभन्नु टूको लास्ट सिन गर्दाखेरि हामी सबैजना रोएको थियौँ, प्रियङ्कादेखि लिएर सबैजना क्या, क्यामराम्यान पनि आँसु पुसिराख्नु भएको थियो होइन, पुरुजीले पनि सबै त्यस्तो एकदम रुइन्छ स्टार्टिङदेखि।
घरमा कतिको अनुभव के गर्छ? घरमा फ्रीको टाइममा के गर्नु रुचाउँछ बढी?
फ्रीको टाइममा चाहिँ ऊ पढ्छ होइन, पहिला आफ्नो होमवर्कहरू सिध्याउँछ, अनि त्यसपछि टिभी कार्टुन हेर्छ, अनि साइक्लिङ गर्छ, अनि अब कार्टुनहरू हेर्छ, गेमहरू खेल्छ, त्यही हो।
बाहिर घुम्नु कतिको रुचाउँछ अनुभव?
घुम्न चाहिँ उसलाई एकदम इन्ट्रेस्ट छ होइन, घुम्न मन पराउँछ। अब छुट्टी भएको बेलामा चाहिँ म प्रायः जसो घुमाउन लगिरहेको हुन्छु कतै कतै।
तपाईँले भन्नु सुटिङमा म आफै जान्छु भनेर भन्नुभयो होइन, सुटिङमा अनुभवले गरिरहेको अभिनयमा चाहिँ यो चाहिँ अलि यसरी गरिदिए, अलि आमा भएको नाताले होइन यसो गरिदिए भन्ने कुनै सिन छ?
छ, मैले त्यहाँ युनिटमा पनि अब म साथसाथै हुन्छु होइन। अब त्यहाँ उसको फिलिङहरू पुगेन भने म भन्छु अझै बेटर गर तिमी, अझै एकचोटि गर होइन, अलिक बेटर आउँछ कि भनेर मैले रिजल्ट बेटर आउँछ नि त होइन, नेक्स्ट टाइम गर्दा फर्स्ट टाइममा अलिकति मिस्टेक भयो भने पनि सेकेन्ड टाइममा अलिक हुन्छ, म भन्छु अनि उसले फेरि गर्छ, राम्रो गर्छ।
अघि अनुभवलाई मैले सोधेँ होइन, बढी कसले माया गर्नुहुन्छ मम्मी बाबामा भन्दाखेरि ऊ दुईजनाले भन्नुभयो। अनुभवले मैले धेरै क्वेसनहरू गरेँ, को नायिका बढी अलि मनपर्छ होइन, कसले बढी माया गर्छ भनेर, उसले एउटै प्रश्न, सबैले माया गर्नुहुन्छ भन्ने प्रश्न।
उसलाई सबैले माया गरिरहेको हुन्छ होइन। अब हामी आमा प्यारेन्ट्स भएर चाहिँ हामी आमा बाउले चाहिँ उसलाई माया, अब आफ्नो मुटुको टुक्रा नै हो ऊ होइन, अब हामी बुढाबुढीको। अनि अब बाहिरको मान्छेहरूले पनि विकास दाइले एकदम माया गर्नुहुन्छ, प्रियङ्काले माया गर्छ, अरू सबैले माया गरिरहेको हुन्छ उसलाई।
अनुभव पढ्नुमा कस्तो,
पढाइमा पनि ट्यालेन्टै छ, सबैमा A+ आउँछ होइन। स्कुलमा पनि सबैले रेस्पोन्स राम्रै छ, टिचरहरूले पनि अनुभवले यत्रो स्कुल मिस गर्दाखेरि पनि एकदम कभर गरेछ, राम्रो गरेछ भनेर भन्नुहुन्छ।
सुधार्नु पनि केही छ?
सुधार्ने त्यस्तो खासै केही छैन, उसको सबै राम्रो छ, पढाइदेखि लिएर उसको एक्स्ट्रा एक्टिभिटी सबै राम्रो छ।
सुटिङले गरेर छायाङ्कनमा जाँदाखेरि धेरै दिनसम्म छायाङ्कन हुन्छ, त्यसले गरेर पढाइमा केही डिस्टर्ब छ?
छैन, त्यस्तो भएको छैन। अब लास्ट यो यही वर्ष नै हाम्रो होइन थुप्रो एक महिना जति स्कुल मिस भयो होइन, बाहिर प्रोग्राममा गएको थियौँ, त्यसपछि सुटिङ ए मेरो हजुर अनि यो शब्दको सुटिङले गर्दा एक महिना जति मिस भयो स्कुल, तर उसले कभर गरेको छ सबै।
कसरी कभर गर्छ अनुभव?
उसले चाहिँ छुटेको सब्जेक्टहरू होइन, छुटेको लेसनहरू गएर चाहिँ म्यामहरूलाई सोध्दो रहेछ होइन, म्याम मेरो के के छुटेको छ मलाई दिनु भनेर उसले नै आफै नै म्यामहरूलाई सोधेर होइन, म्यामहरूले भन्नुभन्दा पनि पहिले मैले मेरो के के छुटेको छ म्याम मलाई सिकाइदिनु भन्दो रहेछ। अब उनीहरूको चाहिँ स्कुल पछि चाहिँ एक्स्ट्रा क्लासेस जस्तो हुन्छ, त्यसमा चाहिँ उसले कभर गराएछ। त्यसमा चाहिँ
घर परिवारमा कतिको सपोर्ट छ? तपाईँको त एकदमै सपोर्ट देखेँ होइन, छायाङ्कनसम्म पुग्नुहुन्छ लिएर होइन, घर परिवारमा उसको ड्याडी होइन, अरू घर परिवारमा अरू पनि हुनुहुन्छ होला, अरूको कतिको सपोर्ट छ?
सबैको सपोर्ट छ घर परिवारमा धेरै भन्दा पनि अब हामी तिनजना हो होइन, उसको बाबा म बाबु हो। हामी यही फिल्डमा भएको भएर उसको बाबा पनि प्रडक्सन म्यानेजर हो होइन, अरुण रेग्मी, अनि म पनि कलाकार भएको लागि चाहिँ हाम्रो चाहिँ फुल सपोर्ट छ उसको लागि। अहिले त कहाँ, अहिले त नै नगरौँ।
अन्तमा अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकलाई के
अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकहरूलाई सबैलाई म एकदम thank you भन्न चाहन्छु। मेरो छोरालाई यति धेरै माया सपोर्ट पाएको छ होइन। अब यो शब्द भन्ने फिल्म रिलिज हुँदैछ, त्यसको लागि पनि त्यसलाई पनि अझ नाइ नभन्नु ल 2 3 4 जसरी माया गर्नुभएको छ त्यसरी नै शब्द, अनि त्यो शब्दपछि ए मेरो हजुर 2 पनि आउँदैछ, त्यसलाई पनि एकदमै माया गरिदिनुहुन्छ भन्ने मैले एकदम पूर्ण विश्वास लिएको छु मेरो दर्शकहरूसँग चाहिँ।
अन्तमा कसलाई मिस गर्ने? अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकहरू हुन्छ धेरै होइन, धेरैले हेर्नुहुन्छ, कसलाई मिस गर्ने? बढी धेरै मिस गरेको कोही छ?
म सबैजनालाई मिस गरिरहेको छु, मेरो फ्यामिली अनि मेरो रिलेटिभ्स, मेरो दर्शकहरूलाई सबैलाई मिस गरिरहेको छु।
अनलाइन टिभी हेरेर बस्नुभएको दर्शकलाई अन्तमा
मेरो मुभी आउँदैछ पुस 29मा, त्यो हेरिदिनु होला र कस्तो लाग्यो कमेन्ट गरिदिनु होला अनि मलाई अझै माया गरिदिनु होला।
हस् त धन्यवाद, दुवैजनालाई धन्यवाद। हस् त। शब्द कस्तो खालको चलचित्र हो?
शब्द अब हजुरले फिल्म हेरेर थाहा पाउनुहुन्छ।
अनुभवको विचारमा चाहिँ कस्तो खालको चलचित्र, कतिको अनुभव गरेको छ अनुभवले?
एकदम राम्रो अनुभव गरेको छु मैले होइन। मलाई लाग्छ कि यो फिल्म एकदम राम्रो हुन्छ।
तपाईँको अरू चलचित्रभन्दा यसमा के फरक छ?
अरू फिल्महरूमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर छ होइन। जुन जुन फिल्ममा पनि सबै फिल्ममा मेरो डिफ्रेन्ट क्यारेक्टर छ भने यसमा पनि डिफ्रेन्ट क्यारेक्टर नै छ।
अनुभवलाई माया गर्ने दर्शकको लागि चाहिँ विशेष यसमा अनुभवको के छ?
त्यो त अब दर्शकहरूलाई सोध्नुपर्छ।
अनुभवले भन्नुपर्दा चाहिँ के छ विशेष, मेरो चाहिँ यो चलचित्रमा यस्तो भूमिका छ, यस्तो दर्शकले पाउनुहुन्छ भन्ने केही छ?
यो मुभीमा चाहिँ एउटा
अनुभवले चलचित्रमा छायाङ्कन गर्दाखेरि कतिको अप्ठ्यारो भयो यो चलचित्रमा अभिनय गर्दा?
यो मुभीमा अभिनय गर्न चाहिँ अब एक्टिङ भन्दाखेरि पनि ठाउँ डिफिकल्ट भयो अनि रमाइलो भएको थियो मुभी खेल्दा चाहिँ।
जुगाको प्रसङ्ग आइरहेको थियो होइन, कतिको जुगाले खायो?
मेरो दुई तिनवटाले त खाए खाए।
Hi, I'm Anubhav Regmi. Please subscribe Online TV Nepal.